हेलो एभ्रिवान, सबैलाई स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। आज चाहिँ म डाउटको बारेमा कुरा गर्न गइरहेको छु। शङ्का भन्छ नि, डाउट। अनि यसमा चाहिँ मलाई खासमा त्यति नलेज थिएन। मैले यसलाई कतैबाट सर्च गर्न खोजेँ, कुनै स्पिरिचुअल लिडरको भनाइ यसमा सर्च गर्न खोजेँ, यो कताबाट आउँछ डाउट भन्ने कुरा, what is the evolution and origin of doubt भनेर सर्च गरेँ, भेटाइनँ। त्यसपछि मैले एउटा साइकोलोजिस्ट सरलाई भनेको थिएँ, सर बनाइदिनु होला नि यसको बारेमा भिडियो। मैले सोचेँ उहाँले पक्कै पनि यसको बारेमा पढ्नु भएको छ होला, त्यही भएर भनेको थिएँ। तर खै अलिकति टाइम मिलेन अथवा के भयो, त्यो अहिले आएको छैन भिडियो। भनेपछि मैले आफै एकछिन गुगल गरेर सोचेँ, हेरेँ, त्यसमा चाहिँ इगोको कुराहरू ल्याएको थियो, जुन चाहिँ मैले भन्दै आइरहेको छु, अहङ्कारको। त्यसले गर्दाखेरि पनि अहङ्कारसँग चाहिँ जोडिएको छ भन्ने भन्न सकिन्छ। र अर्को कुरा एक्सपेक्टेसन हुन्छ नि, एक्सपेक्टेसन, अट्याचमेन्ट जस्तो कुराहरूले पनि डाउट ल्याउने रहेछ। जोबाट तपाईँ धेरै एक्सपेक्ट गर्नुहुन्छ अथवा एक्सपेक्ट गर्नुभएको थियो, त्यही व्यक्तिमा नै डाउट जाने हो नि त, होइन? उसले यस्तो गरिदियोस् भनेर एक्सपेक्ट गरिएको थियो, तर त्यसो भएन, मतलब डाउट गयो ऊप्रति। सो त्यो रहेछ। अनि मैले एउटा साइकोलोजिस्टलाई चिन्थेँ, उहाँलाई कल गरेँ, उहाँलाई चाहिँ अलिकति थोरै सोधेँ। उहाँले चाहिँ अब यो डाउटको विभिन्न रिजनहरू हुन्छन् भनेर भन्नुभयो। हो पनि, अब ठ्याक्कै अब इन्डिभिजुअल टु इन्डिभिजुअल डिफ्रेन्ट हुन्छ होइन, कसैको कज त्यो सबै त्यसमा भेरिएसन हुन्छ, एक्ज्याक्टली एउटा कज भन्ने हुँदैन, पर्सन टु पर्सन, सिचुएसन, अब एक्सपिरियन्स, त्यो सबैमा भर पर्छ। त्यही भएर एउटा ठ्याक्कै एउटा भन्न सकिँदैन। सो उहाँले चाहिँ लाइक अब यसलाई चाहिँ कसरी हल गर्ने भनेर गर्दाखेरि लाइक मैले लेखेर राखेको छु, उहाँले कति दुई तिनवटा कुराहरू भन्नुभएको छ। उहाँले लाइक के भन्नुभयो त भन्दाखेरि कम्युनिकेसन ग्याप हुन्छ नि त कुनै व्यक्तिहरूबिच, लाइक तपाईँको फ्रेन्ड अनि अथवा कुनै पनि फ्रेन्ड होस्, रिलेटिभ्स होस् या कुनै पनि कम्युनिकेसन ग्यापले गर्दाखेरि पनि त्योप्रति अलिकति डाउट क्रिएट गर्दो रहेछ है। त्यही भएर कम्युनिकेसन ग्यापलाई चाहिँ मेन्टेन गर्नु पऱ्यो भनेको जति सकिन्छ as much as communicate with the person है। सो यसरी पनि सोल्भ हुन्छ। र ठिक छ, यसमा पनि मैले सहमति माने, खाएर यसले टेम्पोरली सोल्भ गर्छ होला। ओके, अनि अर्को चाहिँ अब किनकि सबैसँग कम्युनिकेट गरिराख्न त्यो डेली त्यो पोसिबल छैन नि त, भनेको त त्यो डाउट त आफैबाट क्रिएट भएको हो नि त। त्यही भएर म चाहिँ यसको पर्मानेन्ट सोल्युसन भन्ने छु। पहिला चाहिँ उहाँबाट एउटा टेम्पोररी सोल्युसन दुई तिनवटा छन् यसमा। अनि कम्युनिकेसन ग्याप चाहिँ मेन्टेन गर्नु पऱ्यो भनेको व्यक्तिहरूसँग जोप्रति डाउट क्रिएट हुन्छ, जस्तो रिलेटिभ्स, फ्रेन्ड्स हुन्छ नि, नेबर अथवा what ever you know होइन, तपाईँप्रति लिङ्क भएका व्यक्तिहरू, कम्युनिकेसन चाहिँ मेन्टेन गर्नु पऱ्यो। So next thing is talk about doubt. त्यो डाउटको बारेमा just you have to talk के हुन्छ नि, you have to understand it, मतलब कसरी भयो, के भयो, अनि त्यसलाई चेक गर्ने। त्यो साँच्चीकै डाउट भनेको त के हो त, पोसिबिलिटी त हो नि, यस्तो हुनसक्छ भन्ने, त्यो 50-50% चान्सेस हुन्छ, त्यो साँच्चै हो कि होइन त, त्यो that is exactly true or false, त्यो चाहिँ चेक गर्नुपर्छ कि होइन। डाउट भनेको त जस्ट एउटा इलुजन हो नि त। सो त्यसलाई चाहिँ कन्फर्म गर्नुपर्छ अरे कि। सो उहाँले भन्नुभएको थियो यसको बारेमा कुरा गर्ने, को प्रति डाउट क्रिएट भएको छ त्यो व्यक्तिप्रति कुरा गर्न सकियो, डिस्कस गर्न सकियो, राम्रोसँग छलफल गर्न सकियो भने झनै राम्रो भइगयो। अथवा आफैसँग पनि कुरा गर्ने, किन कसरी के भयो आफैसँग पनि कुरा गर्न सकियो। र अर्को एज पोसिबल सम्भव भएछ भने त्यो चेक गर्ने कि जस्ट डाउट त छ बट is it real, के यो साँच्चै हो त, मतलब केही इभेन्टको बारेमा त डाउट हुने हो नि त, जस्तो केही एक्सनको बारेमा कसैप्रति डाउट, ल यस्तो someone did like this, someone did like this होइन, भनेपछि के त्यो साँच्चीकै हो त अरू त्यो हामीलाई लागेको मात्र हो। सो that should be हुन्छ नि क्लियर के त्यो ट्रु हो या फल्स हो भन्ने कुरा, त्यो चाहिँ क्लियर गर्नुपर्छ।
सो पसिना आइरह होला, पङ्खा बन्द छ किनकि पङ्खा चालु गऱ्यो भने फेरि आवाज सुनिँदैन, यता मच्छरहरू छन्, पसिना पुरै है, मोबाइल पनि ओभर हिट हुन्छ मेरो, बडी पनि ओभर हिट हुन्छ, तर I can tolerate it. Okay, so next point भन्नुभएको थियो उहाँले, त्यही हो, अब पर्सनल कुनै इन्डिभिजुअल डाउटहरू हुन्छ त्यसमा चाहिँ क्लियर गर्नुपर्छ। लाइक कुनै पर्सन व्यक्ति, कुनै इन्डिभिजुअल अथवा थिङ अर what ever होइन, कुनै एक्सन इभेन्ट त्योप्रति कुनै सम डाउट क्रिएट हुनसक्छ, त्यसले चाहिँ अलिकति क्लियर गर्नुपर्छ, अथवा सम्बन्धित व्यक्तिसँग कुरा गरेर अथवा आफैसँग त्यो पत्ता लगाएर सोधखोज गरेर त्यसरी चाहिँ क्लियर गर्न सकिन्छ। अथवा इन्डिभिजुअलसँग कन्सल्ट गर्न सकियो भने त झनै राम्रो भइहाल्यो। ओके, सो उहाँले चाहिँ लाइक यति कुराहरू चाहिँ मलाई भन्नुभयो अनि सरसर्ती मैले लेखेँ यो भने। यी सोलुसनहरू हुन सक्छन् है। अब उहाँ एकोर्डिङ टु हिम है, अब डाउटको ओरिजिन एउटा फिक्स पोइन्ट हुँदैन, अन्त किन भन्नाले त्यो एउटा रिजन हुँदैन, फिक्स एउटा रिजन हुँदैन, किनकि इन्डिभिजुअल टु इन्डिभिजुअल डिफर गर्छ र पक्कै पनि एक्ज्याक्टली होइन, कसैको situation, experience, learning, past experience होइन, त्यो what ever होइन, त्यो कुराहरू त सबैको इन्डिभिजुअल टु इन्डिभिजुअल डिफर हुन्छ नि त। भनेको त्यो कुन बेसिसमा छ, केले गर्दा हो भन्ने कुरा त्यो पर्सन टु पर्सन डिफर गर्छ। त्यो ठिक छ। अनि अब यी कुराहरूले कम्युनिकेसन ग्यापलाई अलिकति मेन्टेन गर्ने, कम्युनिकेसन गरिराख्ने, अनि त्यसलाई चाहिँ त्यो डाउटको बारेमा चाहिँ अलिकति कुरा गर्नु पर्यो, अनि त्यसपछि त्यो एक्चुअली रियल हो कि फल्स हो त्यसको बारेमा चाहिँ अलिकति इन्भेस्टिगेसन साँच्चीकै जान्नु पर्यो, अनि क्लियरलाई चाहिँ अलिकति स्टडी गर्नु, त्यो डाउटलाई स्टडी गर्नु पर्यो र क्लियर पार्नु पर्यो। So that was all that he told me. उहाँले चाहिँ यति कुराहरू भन्नुभएको थियो। सो अब उहाँबाट सुनिसकेपछि, गुगलबाट सर्च गरिसकेपछि अनि डाउट त सबैलाई आउँछ नि त होइन, तपाईँलाई आउँछ, मलाई आउँछ, सबैलाई आउँछ। डाउट फेस नगर्ने त मान्छे छैन भनेको सबैले डाउट त फेस गरे आउँछ होइन, कसैलाई कसैप्रति केही न केही कुरामा भएको थियो वा भइरहेछ त हुने नै छ, it's common. तर how it comes भन्ने कुरा हो कि एक्ज्याक्टली यसको चाहिँ मैले भेटाइनँ, उहाँले पनि ठ्याक्क अलि भन्न सक्नु भएन। ल अब चाहिँ मलाई चाहिँ एक्चुअली कहाँबाट आउँछ त भन्दाखेरि यो आउने भनेको आफैबाट हो। As I already told you होइन, मैले प्रायः भिडियोमा भनिरहेको छु, एभ्रिथिङको कज हामी हो कि, वान हाम्रो मन होइन, मनभित्र धेरै कुराहरू छन्, मनका छायाहरू छन्, त्योबाट आउने हो कि। डाउट पनि मनकै एउटा किसिमको एउटा छाया हो कि। सो अब कसैप्रति एक्सपेक्टेसन भएको थियो, त्यो अलिकति फुलफिल भएन अथवा एक्सपेक्टेसनमा गरे अनुसार त्यो भएन भने, अनि कुनैप्रति अट्याच थियो होइन, उसले अलिकति आफ्नो अट्याचमेन्टलाई अलिक ब्रेक गर्न खोज्यो अथवा त्यसलाई अलिकति डिस्प्लेस गर्न थाल्यो भने डाउट क्रिएट हुन्छ। अनि अर्को इगोको कुरा भयो, इगो हुन्छ नि, म त यस्तो, म त उस्तो होइन, मलाई यसले यस्तो किन गर्यो उस्तो गर्यो भन्ने कुराहरूबाट पनि डाउट क्रिएट हुन्छ। सो मैले बुझेअनुसार त्यसको टेम्पोररी सोलुसन त उहाँले भनि नै हाल्नुभयो, दुनियाँले, बाहिरको दुनियाँले दिने सोलुसन भनेको नै टेम्पोररी सोलुसन हो। तर आफैभित्र जब तपाईँले आफ्नो मनलाई निहाल्नुहुन्छ, मनभित्रका सबै छायाहरू विकारहरू हेर्नुहुन्छ, तब चाहिँ तपाईँले त्यो सबै समस्याको सोलुसन पाउनुहुन्छ र त्यो सोलुसन चाहिँ पर्मानेन्ट हुन्छ। सो म त्यही पर्मानेन्ट सोलुसनको बारेमा कुरा गर्दैछु। सो पर्मानेन्ट सोलुसन के हुनसक्छ? यसको इभोल्युसन त्यही हो, हाम्रै मनबाट हो, मनको एउटा छाया हो, यो विकार हो। अब इभोल्युसन मन नै भइहाल्यो होइन, प्लेस अफ इभोल्युसन अथवा ओरिजिन कहाँबाट हुँदो रहेछ त हाम्रै मनबाट होइन। जस्तो अहङ्कार छन्, लोभ छन्, क्रोध छन् होइन, लोभ छन्, अनि घृणा छन्, अनि आशा छन्, तपाईँको काम वासना छन्, अट्याचमेन्ट छन्, तुलना छन्। यो कम्पेरिजनले पनि डाउट क्रिएट गर्न सक्छ। भनेको यस्ता कुराहरूले चाहिँ डाउट क्रिएट गर्छ र फिक्स एउटै रिजन यही हुन्छ भनेर छाप लाउन त्यस्तो अहिले मिल्दैन, किनकि differ from individual to individual अघि नै भनिसकेँ र उहाँले पनि भन्नुभएको थियो र त्यो नै हो, किनकि सबै व्यक्तिको एउटै सिचुएसन त्यो पास्ट फेस गरेको हुन्छ भन्ने त हुँदैन नि त। ओहो गर्मी बढ्दैछ, पानी चुइँदैछ हौ शरीरबाट।
ओके, सो त्यही हो, अब इन्डिभिजुअल इन्डिभिजुअल डिफर हुन्छ। पर्मानेन्ट सोल्युसनको कुरा गर्नुहुन्छ भने त्यही हो, just you have to understand your मन होइन, यसको स्वरूप, जसको बारेमा मैले भिडियोहरूमा कुराहरू गरिरहेको हुन्छु, तपाईँहरूले सुन्नु नै भएको छ। अब त्यसलाई अलिक बिस्तारै बिस्तारै प्र्याक्टिस गर्ने होइन। Life is art and it needs practice भनेको छ नि होइन। सो प्र्याक्टिस चाहिन्छ। सो डाउटको बारेमा धेरै चाहिँ खासै थाहा थिएन, लगभग यही नै हुनसक्छ। कसैप्रति केही एक्सपेक्टेसन गरेको थियो, उसले यसो गरिदिएको भए हुन्थ्यो, तर उसले त्यसो गरेन, अनि त्यहाँ डाउट क्रिएट भयो। अनि केही अलिकति अट्याच थियो, केही अलिकति जोडिएको थियो फिलिङ्स अथवा इमोसन, त्यो चाहिँ हल्का अलिकति टाढा गयो अथवा केही भयो भने त्यहाँ जोडिन सक्छ। र अर्को कुरा कम्पेरिजन भयो, तुलनाको कुरा। तुलनाले गर्दाखेरि पनि डाउट क्रिएट हुनसक्छ। जस्तो उसै यस्तो किन भएन, what why. जब एउटा व्यक्तिलाई हामीले अरू कुनै व्यक्ति अथवा अरूसँग कम्पेयर गर्न थाल्छौँ, त्यहाँ पक्कै पनि एउटा डाउटको हुन्छ नि, डाउट क्रिएट हुन्छ। सो अब यसको ओरिजिन पनि मन हो। अब मनलाई बुझ्यो, जान्यो, यसका सबै धेरै विकारहरू छन् जसको बारेमा मैले अघिल्ला भिडियोहरूमा पक्कै पनि कुरा गरिसकेको छु, तपाईँहरूले एकचोटि हेर्नुहोला। ओके, डाउटको बारेमा लगभग मैले यति नै भने। ल ठिक छ, यसमा केही थप्नुपर्छ अथवा केही छ भने तपाईँहरू एड गर्न सक्नुहुन्छ कमेन्टमा, केही कुराहरू छुट्यो भने पक्कै पनि, र अथवा यसमा इन्डिभिजुअल केस छ भने सो यदि कुरा गर्न ठिक लाग्छ अथवा केही एडभाइस छलफल गर्दा ठिक एप्रोप्रिएट अथवा कम्फोर्टेबल फिल हुन्छ भने just you can contact me. Or कमेन्टमा चाहिँ केही छुटेका कुराहरू यो भिडियोमा भन्न बिर्सेका अथवा केही भएका कुराहरू, कमी कमजोरीका कुराहरू पनि देखाउनु होला। ओके, सो डाउटको बारेमा यति नै भने। सो अब डाउट त्यही हो, अब it may होइन नर्मल्ली आउन सक्छ, तर यसले चाहिँ हुन्छ नि, यसले ह्याम्परै गर्ने गरी पुरै आफ्नो लाइफलाई नै डिस्ट्रोय गर्ने, आफ्नो मेन्टल सिचुएसन, आफ्नो फिजिकल सोसियल सिचुएसन होइन, social health, mental health, physical health पुरै डिस्ट्रोय गर्ने गरी डाउट आउनु हुँदैन। यो त एउटा एक किसिमको डिजिज भइहाल्यो, यो त डिप लेभल भइहाल्यो। सो यसमा त जति सक्दो चाँडो काम गर्नुपर्छ होइन। नर्मल्ली कता सिचुएसनल्ली क्रिएट होइन, सिचुएसन अनुसार हुन्छ नि त होइन, परिआएको खण्डमा सधैँ हुँदैन, युजली कहिलेकाहीँ होइन, यसो यस्तो कोही घटनाबाट, केही इभेन्टबाट, जस्तो साथीसँग कुनै घटना हो, यस्तो गर्ने यस्तो भन्ने टाइपको डाउट क्रिएट गर्नु हुनसक्छ। अनि त्यसलाई नर्मली नै लिनुपर्छ, त्यो कुनै ठुलो समस्या होइन, त्यो नर्मली हो, जस्ट आउँछ त जान्छ होइन, त्यो आफ्नो चिज होइन नि, त्यो मनको चिज हो, मन आफ्नो होइन भनेर यसलाई चाहिँ टक्क, किनकि मन बुझ्नु भएको छ भने त तपाईँ योभन्दा पर जान सक्नुहुन्छ नि त। सो that's it, यति नै भने। यसको कारण भित्र हो र यसको सोल्युसन पनि भित्र नै छ भन्छु। यो चाहिँ पर्मानेन्ट सोल्युसन है। अब टेम्पोररी सोल्युसन अब अघि नै भनिहालेँ, उहाँले भन्नुभएको थियो साइकोलोजी सरले, त्यहीँ प्र्याक्टिस गर्दा हुन्छ। अथवा पर्मानेन्ट सोल्युसन चाहनुहुन्छ भने just look at yourself, close eyes, take long breath, अनि त्यो कहाँबाट कज, किन, कसरी, वाइ, के भयो, वाट, त्यो सबै question ask to yourself, अनि बिस्तारै बिस्तारै you can find the solution. Okay, so thank you everyone for watching me yet. See you in the next video. Take care, bye bye, be healthy, be happy.